अब राज्यले गर्न सक्ने भनेको नेपालको फ्रुट्सलाई, जस्तो नेपालको किवीलाई इन्डिया यदि हामीले बेच्न सक्यौँ भने इन्डियामा 9 महिना किवीको क्राइसिस हुन्छ।
बेच्न सक्यौँ।
रामेछाप र डेङ्गुमा थन्डर कोकोनट र किवी।
किवी केमा? डेङ्गुमा धेरै मान्छे। थन्डर कोकोनट भने यो पानी, नरिवल पानी, पपिता भने यो मेवा।
पानी, नरिवल पानी, पपिता र मेवा, यो युज हुन्छ। र दिल्लीमा 9 महिना त्यसको प्रकोप हुन्छ। र हाम्रो देशमा यहाँ रामेछाप र दोलखामा म्यासिभ प्रोडक्सन छ। हाम्रो भौगोलिक बनावट यस्तो छ। त्यति मात्रै होइन, नेपालकै आँप, श्रीपुरको आँपलाई इन्डिया पठायो भने ठुलो मार्केट लिन्छ, त्यो लेभलको आँप छैन। नेपालको सुन्तला मात्रै नेपालबाट पठाइदियो भने नेपालीहरू धनी हुन्छ।
आँपले कति सिजन लिन्छ?
नेपालको आँप 30 देखि 35 दिनसम्म थेक्छ नेपालले।
त्यो आँप आएको बेलामा अरू फलफुलहरू बिक्री कम हुन्छ।
10%मा झर्छ, 90% डाउन हुन्छ त्यतिखेर।
त्यो नेपाली आँपले त्यस्तो डोमिनेट गर्छ बजारलाई।
नेपाली आँप त्यस्तो डोमिनेट गर्छ। स्याउ खाँदैन मान्छेले, मेवा खाँदैन, केरा खाँदैन, खालि मालदा आँप, लाहानको मालदा आँप भन्छ।
लाहान जस्तै अरू ठाउँमा नि फल्न सक्ला नि।
छ ढल्केबरदेखि लिएर सप्तरीसम्म फल्छ सर, मध्य प्रदेशमा 2 नम्बरमा
ए यो मध्य प्रदेशमा त्यहाँ यदि साँच्चै राज्यले इन्सेन्टिभ दिएर काम गराउने हो भने त हामीले बाहिर पठाउन सक्छौँ,
बाहिर पठाउन सक्छौँ। र त्यो आँप हामीले बेला बेलामा इन्डिया पठाउँछौँ, बिहार छिराउँछौँ। त्यो आँप हामीले यहाँ 50 रुपियाँ एनसीमा जुन किलोमा बेच्छौँ, त्यहाँ चाहिँ 70 रुपियाँ आइसीसम्ममा बिक्री हुन्छ, हातों हात बिक्री।
हातोहात बिक्री हुन्छ।
यो टेस्ट छँदै छैन इन्डियामा, नेपाली टेस्ट।
नेपाली टेस्ट हो।
नेपाली सुन्तला हामी महाराष्ट्रसम्म पठाउँछौँ इन्डियन व्यापारीलाई।
मैले एउटा टेस्टको कुरा गर्दा केएफसी थियो नि काठमाडौँमा भर्खर भर्खर सुरु हुँदा त लाइन लाएर मान्छे खान्थ्यो नि दरबार मार्गमा।
हजुर, दरबारमा
त्यो केएफसीले चिकन इन्डियाबाट ल्याउँथ्यो। एकपल्ट यस्तै नेपाल बन्द के माओवादीले बन्द गरेको बेलामा तिनीहरूको बवाल भयो त्यो नुवाकोट उता धादिङ बाटोमा। अनि त्यसपछि यहाँको त्यो केएफसी एजेन्टले चाहिँ नेपालकै चिकन ट्राई गरौँ भन्दाखेरि यस्तो बुम भयो यहाँको पानीले त्यो चिकनको क्वालिटी नै अर्कै भेटियो। नेपालको बियर पानी, मतलब हामीले यहाँको यति हामीसँग रिसोर्सेस छ,
बिहार त्यसको प्रोपर युटिलाइजेसन नभएको हो। इनफ्याक्ट भन्नुपर्दाखेरि यसमा राज्यको आँखा नपुगेको हो या त्यो निर्णायक निकायमा बसेको मान्छेले गर्न नसक्यो।
किसानलाई बलियो बनाउन सक्यो भने चाहिँ देश चाहिँ अर्कै हुन्छ। हामीले पहिला चामल चाहिँ इन्डिया पठाउँथ्यौँ,
म सानो हुँदाखेरि तराईबाट चामल बिहार जान्थ्यो, अब अहिले उल्टो उताबाट
जान्थ्यो। अब अहिले संसारमा सबैभन्दा धेरै चामल एक्सपोर्ट गर्ने भारत संसारमा।
भारत।
अब मैले सुनेको चामल नेपालको उत्पादनले चामल जम्मा 3 महिना मात्र पुग्छ अरे। 9 महिना भारतले नदिनु भने हामी यहाँ निकाल पर्छौँ। यस्तो यस्तो अवस्था छ। ल यी सबै कुरा सँगसँगै आज तिमीसँग बसाइ साह्रै रमाइलो भयो होइन, हामीलाई पनि रमाइलो भयो। एउटा माओवादीसँगको तिम्रो प्रतिकार, एउटा बोर्डर एरियामा बस्दाखेरिको हुने समस्या, सबै कुरा हामीले सुन्यौँ। र जागिरको दौरानमा कुनै त्यस्तो आफ्ना बिर्सन नसक्ने आफ्ना सहयोगीहरू, आफ्ना हाकिमहरू, त्यस्तो कुनै छ जसले साँच्चै रियली ठुलो सपोर्ट गरेको छ
सपोर्ट मैले यो माओइस्ट इन्सर्जेन्सीको क्रममा मलाई त्यतिखेर एसएसपी हुनुहुन्थ्यो, थापा सर हुनुहुन्थ्यो, उहाँ आएर मलाई भेट्नुभयो, दिनेश don't worry, हामी तिमीसँग छौँ,
भने सँगै छौँ भने मनोबल बढाउनु भयो।
मनोबल बढाउनु भयो। अनि तिम्रो लागि म कोअर्डिनेसन गर्दैछु, हेलिकप्टर आउँदैछ, तिमी चिन्तित नहौ, तिमी सेफ छौ। त्यो एउटा मैले देखेँ। अनि यहाँ आएर मैले डक्टर मेघ गुरुङलाई देखेँ, real police
Police doctor
doctor. ए केही पनि भएको छैन दिनेश, अपरेसन गरेर भोलिपल्ट आएर हेर्नुभयो, ल नुहाउने मन छ जाऊ नाङ्गै नुहाऊ, म छु। तेस्रो दिन आएर मलाई हिँड्नलाई भन्नुभयो, सर डर लाग्छ भन्नु, नो नो म छु, फेरि अपरेसन गरौँला। अनि हिँडाउनु भयो। अनि उहाँले जुन इन्करेज गर्नुभयो, जुन मोटिभेसनल टिप्स दिनुभयो, त्यो हिसाबमा म चौथो दिनदेखि वाकिङ गर्न थालेँ।
वाकिङ गर्न थालिसकेपछि उहाँले भन्नुभयो, जति तिमी वाकिङ गर्छौ त्यति हिलिङ हुन्छ, हिलिङ हुन्छ। र नभन्दै मेरो 35 दिनमा कम्प्लिट भयो र म उहाँलाई आफ्नो आइडियल पर्सनको रूपमा म मान्छु।